नमस्कार यहाँहरू सबैलाई। आदरणीय जनसमुदाय, आज आमूल परिवर्तन मसिया पार्टीले विदेशबाट हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो फर्केर आउनुभएको थियो, फर्किरहनु भएको छ, उहाँहरूमाथि हामीले धेरै पहिलेदेखि सुन्दै गरेका कुराहरू, न्युजमा आइरहेका कुराहरू यही हुन् कि विदेशमा बरु आफ्ना लगेजहरू सुरक्षित हुन्छन्, बरु विदेशमा उनीहरूले काम गर्ने ठाउँका हाकिमहरूका कैयौँ कुराहरू उनीहरूले सामना गरेर आएका हुन्छन्। आफ्नै देशमा आइसके पछाडि म अब सुरक्षित ठाउँमा आइपुगेँ भनेर अवतरण गर्दै गर्दा उहाँहरूको मनमा ढक्कसँग गर्वले फुल्दै गर्दा जब उहाँहरू आफ्नो त्यो ट्रान्जिटबाट बाहिर आइपुग्नुहुन्छ र लगेज लिने ठाउँमा आइपुग्नुहुन्छ, दुःखको कुरा दुःखसँग भन्नुपर्छ, यो देश वास्तवमा बहादुरहरूको र इमान्दारहरूको देश भनेर चिनिन्थ्यो। पछिल्लो समयमा चिनिन के भनेर थाल्यो भने अब यो चोरहरूको देश हो भनेर चिनिन थालिएको छ। हिजोको दिनहरूमा यो देश बहादुरहरू, कसैसँग नझुक्ने नेपालीहरू भनेर चिनिन्थ्यो। आज हाम्रो यो देशका मानिसहरू चाहिँ संसारभरि नोकरहरू सप्लाई गर्ने दासहरूको देश भनेर चिनिन थालिएको छ। यसको पछाडि कसको हात छ? यहाँहरू सबैलाई जवाफ छ, मैले बोल्नु पर्दैन। तर हामीलाई दुःख लाग्दछ। हुन त मेरै छोरो हिजो आएको थिएन, अस्ति आएको होइन, मेरै भाइ पनि आएको होइन, मेरो साली पनि आएको होइन, तर 60 लाख 70 लाख जवानहरू आज विश्व विदेशका भूमिहरूमा आफ्नो परिवार छोडेर न्यास्रो मानेर आँसु बगाउँदै रुँदै त्यहाँ काम गर्दै हुनुहुन्छ। अनि कैयौँ त आफ्नो जीवनलाई त्यहीँ समाप्त गरेर लास बनेर आउनुहुन्छ। अनि 3 4वटा 6वटा बाक्सा प्रतिदिन आज एयरपोर्टमा आउँछ। यो परिवेशमा आज दुई तिहाईको सरकार छ यो देशमा, त्यो पनि हिजोदेखि 6 सालदेखि जनताको लागि लड्छु मर्छु भनेर खडा भएको एउटा क्रान्तिकारीहरूको सरकार छ, जसले 52 सालमा युद्ध सुरु गरेर 10 वर्षमा 17,000 मान्छे मार्न बाध्य बनाउने त्यो सरकार आज यो देशमा छ। यसो हुँदै गर्दा जनताले धेरै आशा गर्नुभएको थियो, धेरै चाहना राख्नुभएको थियो कि अब मेरा सुदिनहरू फिर्छन्। हिजो शहीद उनीहरूका परिवारले यसरी ठान्नुभएको थियो, मेरो छोरो मर्दा के भयो, यो देश बन्छ होला भन्ने उहाँहरूको चाहना थियो। तर त्यसको ठ्याक्कै उल्टो आज चाहना, त्यो चाहना कहाँ पुरा भयो? मुठीभर मानिसहरू जसलाई हामीले हिजो पञ्चायती व्यवस्थाको विरुद्धमा बोल्थ्यौँ, मुठीभरहरूले देशले लुट्यो भनेर भन्थ्यौँ, हिजो राणाको विरुद्धमा भन्थ्यौँ, मुठीभरहरूले देश लुट्यो भनेर भन्थ्यौँ। तर आज जनताको पक्षमा जनताको लागि लड्छु र गर्छु भनेको सरकार हुँदै गर्दा पनि आज यो अवस्थामा यो देश जुन जति निर र तल्लो स्तरमा गएको छ, जति भ्रष्टाचारको सीमा आएको छ, यो कुराले हामीलाई बाध्य बनाएको छ कि अब यो देशको जनताको पक्षमा लड्ने कोही पनि माइकला छैन। सबै जनतालाई उहाँले कार्यकर्ता बनाउनु भएको छ। आज यत्रो एयरपोर्टमा हाम्रो हजारौँ दाजुभाइहरू लछार पछार हुनुभएको छ, उहाँको सम्पत्ति लुटिएको छ, उहाँले दुःख गरेर कमाएको मोबाइल सानो कोनी के लुटिएको छ। आज त्यसो हुँदै गर्दा भातृ सङ्गठनहरू विभिन्न राजनीतिक दलको कार्यकर्ता भएको कारण उहाँहरू बोल्नुहुन्न। त्यसले हामीले विचार गऱ्यौँ, आमूल परिवर्तन मत्स्य पार्टी अब यो देशको आमूल परिवर्तनलाई खडा हुनैपर्छ र त्यही खडा हुने अभियानमा नै आज हामी यो ठाउँमा हाम्रा मानिसको पक्षमा आवाज उठाउँदैछौँ। यो आवाज उठाउँदै गर्दा यहाँलाई लाग्न सक्छ ए यति मान्छेहरू होइन, हामी 70 लाखभन्दा बढी मानिसहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको पक्षमा आवाज उठाइरहेका छौँ। हामी ती शहीदहरूको पक्षमा जसले 17,000 मान्छेहरू मरेछ उहाँको परिवारको पक्षमा आवाज उठाइरहेका छौँ। यो देशका लाखौँ लाख युवा बेरोजगार युवाहरू हुनुहुन्छ, उहाँको पक्षमा आवाज उठाइरहेका छौँ। र हामी राज्यलाई भनिरहेका छौँ, तपाईँ जनताको क्रान्तिकारी सरकार भन्नुभयो, तर यो एयरपोर्ट यस्तो एयरपोर्ट बन्नुहुन्न नेपालको कि जहाँबाट हात्ती चाहिँ छिर्छ तर सियोको लागि चाहिँ बडो चलखेल र बडो खेल हुन्छ। यी कुराहरू बन्द हुनुपर्दछ। 33 किलो सुनको क्यान्डर कहाँ गए? व्हाइट बडीको 4 अरब रकमको भ्रष्टाचार कहाँ गयो? राज्य किन निरस छ? किन निर्मला पन्तको केस आज फुलफिल हुँदैन? किन गोविन्द केसीले राखेको माग पुरा हुँदैन? यदि जनताको पक्षमा माग राखिएको छ भने किन सुनवाई हुँदैन? हामी राज्यलाई भन्न चाहन्छौँ, तपाईँले आज हामीलाई जुन रूपमा हेर्नुहोस् हेर्नुहोस्, तर हामी यो देशमा एक दिन तपाईँले आज बहुमत छ भन्नु भएको छ, सबै जनता मेरा छन् भनिरहनु भएको छ, तर ती जनताहरू तपाईँकै विरुद्धमा खडा हुनेछन् र यो देशको आमूल परिवर्तनलाई फेरि खडा हुनेछन्, उनीहरू फेरि आफ्नो मोर्चाबन्दी कस्नेछन् र यी 60 लाखका नातागोताहरू पनि एक दिन गोलबद्ध हुनुहुनेछ। र यो देशको आमूल परिवर्तन गर्ने कुरामा हामी लगातार अगाडि बढ्छौँ र देशवासीलाई पनि आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले म त यो पार्टीको ऊ पार्टीको नभन्नुहोस्, अब आमूल परिवर्तनलाई खडा भएको आमूल परिवर्तन मोर्चा पार्टीको पक्षमा तपाईँले आफ्नो ठाउँबाट मोर्चाबन्दी गर्नुहोस्, आवाज उठाउनुहोस्, कुरा उठाउनुहोस् अनि खबरदारी गर्नुहोस्। जहाँसुकै भएको अन्याय अत्याचारको विरुद्धमा तपाईँले खबर उठाउनुहोस् भन्न चाहन्छु। धेरै धन्यवाद हाम्रो कार्यक्रममा साथ दिनुको लागि उपस्थित जनसरलाई। हस्, नमस्कार।